जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपालको साथमा मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न रेडियो एफएमबाट सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानलबाट समेत यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। आजको प्रहरी कार्यक्रममा हामीले प्रहरी समाचारका साथमा नक्कली र सक्कली नोटको पहिचान कसरी गर्न सकिन्छ एक सामग्री प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले संगठनले लिएको नीति अनुरूप आन्तरिक शुद्धिकरणलाई आत्मसात गर्दै प्रहरी अधिकृतहरूले तोकिएको जिम्मेवारी उत्कृष्ट ढंगले पूरा गर्न कटिबद्ध हुनुपर्ने बताउनु भएको छ। हालै सरुवा भई आफ्नो कार्यक्षेत्रमा खटी जान लागेका प्रहरी नायब उपरीक्षकहरूलाई चैत 12 गते नेपाल प्रहरी प्रधान कार्यालयमा निर्देशन सम्बोधनको क्रममा उत्कृष्ट कार्य सफलताको शुभकामना दिँदै प्रहरी महानिरीक्षक कुँवरले आफ्नो जिम्मेवारी पूरा गर्न थप सक्रिय हुनुपर्ने बताउनु भएको हो। प्रहरी महानिरीक्षक कुँवरले व्यक्तिगत स्वार्थ भन्दा पनि नागरिकलाई केन्द्रमा राखेर नागरिकको विश्वास जित्ने गरी कार्य सम्पादन गर्नुपर्नेमा जोड दिँदै आआफ्नो कार्यक्षेत्रको अवस्था, समस्या एवं चुनौतीको विश्लेषण गरी सोही अनुरूप कार्ययोजना बनाई काम गर्नुपर्ने उल्लेख गर्दै शान्ति सुव्यवस्था कायम गर्न स्थानीय तह, नागरिक एवं अन्य सरोकारवाला निकायसँग समन्वय गरी अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रहरी महानिरीक्षक कुँवरले राजस्व चुहावट नियन्त्रण तथा तस्करी नियन्त्रणलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिँदै लागु औषध नियन्त्रण तथा रोकथाम, फरार अपराधी पक्राउ, जघन्य अपराधको साथै विभिन्न आपराधिक क्रियाकलापमा संलग्नलाई कानुनी दायरामा ल्याउन तथा त्यस्ता गतिविधि विरुद्ध सचेतना अभिवृद्धि गर्न मातहत कार्यालयहरूलाई समेत क्रियाशील बनाउन थप सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। हिरासत व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने, आफ्नो बोली वचनमा सुधार गर्दै नागरिक मैत्री व्यवहार गर्नुपर्ने, संगठनप्रति निष्ठावान हुनुपर्ने, प्रचलित कानुनलाई ध्यानमा राखेर मातहत प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउँदै परिणाममुखी काम गर्न प्रहरी महानिरीक्षक कुँवरले निर्देशन दिनुभयो।
विभिन्न मितिमा हराएका 20वटा दुईपाङ्ग्रे सवारी साधन खोजी गरी ट्राफिक प्रहरीले चैत 13 गते सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजित एक कार्यक्रमका बीच सोही कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले 18वटा मोटरसाइकल र 2वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभएको हो। उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदनका आधारमा खोजी गर्ने क्रममा केही वास्तविक नम्बर प्लेटमा र केही नक्कली नम्बर प्लेट राखेको अवस्थामा काठमाडौँको पेप्सीकोला, कपन, बौद्ध, गौशाला, सुन्धारा, माछापोखरी, स्वयम्भू, चापागाउँ, बुङमती लगायतका स्थानबाट हराएका सवारी साधन ट्राफिक प्रहरीले फेला पारेको थियो। चालु आर्थिक वर्षको हालसम्म ट्राफिक प्रहरीले उक्त दिन बुझाएका 20वटा सहित 285वटा सवारी साधन सम्बन्धित धनीलाई जिम्मा लगाइसकेको छ। अवैध रूपमा नेपाल भित्रिएका 17वटा सवारी साधनलाई भने भन्सार कार्यालयमा बुझाइएको प्रहरी वरिष्ठ उपरीक्षक श्रेष्ठले सोही कार्यक्रममा जानकारी दिनुभयो। चालु आर्थिक वर्षको हालसम्म चोरीका 24वटा दुईपाङ्ग्रे सवारी साधन सहित संलग्न 29 जनालाई पनि कारवाहीका लागि विभिन्न प्रहरी परिसर तथा प्रहरी वृत्तमा पठाइएको छ। सवारी साधन चोरी तथा हराउनबाट जोगाउन आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्ने, व्हील लक गर्ने, chain lock, handle lock, disc lock लगायत सुरक्षा साइरनहरू जडान गरी सवारी साधन चोरी तथा हराउनबाट रोक्न विभिन्न उपायहरू अवलम्बन गर्नुका साथै मानिसहरूको आवत जावत नहुने एकान्त स्थानमा पार्किङ नगर्न ट्राफिक प्रहरीले अनुरोध गरेको छ। सवारी साधन हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा फोन गर्न र नजिकको प्रहरी कार्यालयमा निवेदन दिन सकिनेछ।
अपराध समाचार।
ललितपुर महानगरपालिका 26 ढोलाहिटीमा सुनसरी धरान उपमहानगरपालिका 13 घर भएका 28 वर्षीय रोबस राई र पाँचथर मिक्लाजुङ गाउँपालिका 6 घर भएका 27 वर्षीय पूजन राईको धारिलो हतियार चक्कु प्रहारबाट मृत्यु भएको घटनामा संलग्न रहेको अभियोगमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा खोटाङ जिल्ला साकेला गाउँपालिका 2 सेखुवा घर भई ललितपुर महानगरपालिका 26 बस्ने डी पोपिना रेस्टुरेन्टका सञ्चालक 31 वर्षीय विजय राई, खोटाङ जिल्ला साकेला गाउँपालिका 2 घर भई ललितपुर महानगरपालिका 15 बस्ने डी पोपिनाका सञ्चालक 30 वर्षीय सुलभ राई, भोजपुर जिल्ला ट्याम्के मयुङ गाउँपालिका 2 घर भई ललितपुर महानगरपालिका 26 बस्ने 38 वर्षीय विशाल हाङ मुकारुङ राई र काठमाडौँ गोकर्णेश्वर नगरपालिका 11 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 6 बस्ने 25 वर्षीय छेङ युहाङ राई रहेका छन्। ललितपुर ढोलाहिटी स्थित डी पोपिना रेस्टुरेन्टमा युवाहरूको समूहबीच विवाद हुँदा रेस्टुरेन्टका सञ्चालक विजय राई समेतले चक्कु प्रहार गर्दा गम्भीर घाइते भएका पूजनको सुमेरु अस्पतालमा र रेवसको पाटन अस्पतालमा उपचारको क्रममा चैत 11 गते मृत्यु भएको थियो। यसैगरी आफ्नै 21 वर्षीय श्रीमती सुशीला सुनारको हत्या गरेको अभियोगमा बर्दिया जिल्ला बाँसगढी नगरपालिका 4 का 22 वर्षीय अनिल विकलाई चैत 12 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी रूपन्देही जिल्ला शुद्धोधन गाउँपालिका 6 का 70 वर्षीय उजेली लोधको हत्या गरेको अभियोगमा सियारी गाउँपालिका 7 बस्ने 29 वर्षीय प्रभुनाथ थारूलाई चैत 13 गते प्रहरीले पक्राउ गरेको छ।
एक थान भरुवा बन्दुक, छर्रा र बारुद सहित 4 जनालाई पाल्पा जिल्ला रैनादेवी छहरा गाउँपालिका 7बाट चैत 12 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही गाउँपालिका बस्ने 24 वर्षीय रमेश कुमार र सोही गाउँपालिका 8 बस्ने 56 वर्षीय विनोद थापा, रूपन्देही जिल्ला सैनामैना नगरपालिका 5 बस्ने 31 वर्षीय सन्तोष राणा र सैनामैना नगरपालिका 10 बस्ने 41 वर्षीय सुकई थारू रहेका छन्।
भन्सार छली ल्याएको करिब 128 ग्राम 7 मिलिग्राम सुन जस्तो देखिने धातुसहित सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका 11 का 26 वर्षीय सुदीप विक र गोर्खा जिल्ला चुमनुब्री गाउँपालिका 6 का 39 वर्षीय सोनाम दोर्जे लामालाई काठमाडौँ महानगरपालिका 18बाट चैत 12 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी भन्सार छली अवैध रूपमा सङ्कलन गरी लैजान लागेको करिब 50 ग्राम तौलको सुन जस्तो देखिने पहेँलो धातुको ब्रासलेट एक थानसहित सिरा जिल्ला धनगढीमाई नगरपालिका 11 का 23 वर्षीय पुरुषोत्तम शर्मालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चैत 13 गते प्रहरीले पक्राउ गरेको छ।
वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा देखाई विभिन्न देश पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा 3 जनालाई चैत 13 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ शङ्खरापुर नगरपालिका 5 बस्ने 38 वर्षीय सुभाष आचार्य, सिन्धुपाल्चोकका 27 वर्षीय महेन्द्र अधिकारी र म्याग्दी जिल्ला बेनी नगरपालिका 4 का 39 वर्षीय राममाया गुरुङ रहेका छन्। पक्राउ परेका मध्ये सुभाषले युकेमा वर्किङ भिसामा पठाइदिन्छु भन्दै नक्कली अफर लेटर देखाई पीडितबाट 16,80,000 रुपैयाँ ठगी गरेको र महेन्द्रले अस्ट्रेलिया पठाइदिन्छु भन्दै 12 लाख रुपैयाँ ठगी गरेको र राममायाले मालदिप्स पठाइदिन्छु भन्दै 3 लाख रुपैयाँ ठगी गरेका थिए।
नक्कली जस्तो देखिने 500 दरको 3 थान नोटसहित बाँके जिल्ला कोहलपुर नगरपालिका 12 बस्ने 22 वर्षीय विश्वास अधिकारीलाई सोही ठाउँबाट चैत 12 गते प्रहरीले पक्राउ गरेको छ।
भिसा अवधि समाप्त पश्चात गैर कानूनी तवरले बसिरहेका 5 जना बंगलादेशी नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले बंगलादेशी नागरिकहरू 26 वर्षीय एमडी रिफत अहमद, 23 वर्षीय एमडी अब्दुल्ला, 45 वर्षीय एमडी शमसुयल होडा, 30 वर्षीय अब्दुल विश्वास र 36 वर्षीय एमडी मासुम मियालाई नियन्त्रणमा लिएको हो। बंगलादेशी नागरिकहरू विभिन्न मितिमा नेपाल प्रवेश गरी गैर कानूनी ढंगले काठमाडौँको सोह्रखुट्टे क्षेत्रमा बसोबास गर्नुका साथै शंकास्पद गतिविधिहरूमा संलग्न रहेको भन्ने सूचनाका आधारमा उक्त कार्यालयबाट खटिएको प्रहरीले उनीहरूलाई काठमाडौँको सोह्रखुट्टेबाट नियन्त्रणमा लिएको हो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
तपाई यतिखेर प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौं नक्कली र सक्कली नोटको पहिचान कसरी गर्न सकिन्छ एक सामग्री।
विश्वमा सबै देशका आआफ्नै कागजी नोट रहेका हुन्छन्।
नेपालमा कागजी नोट विक्रम सम्वत 2002 असोज 1 गतेबाट रु 5, 10 र 100 को नोट आएपछि प्रचलनमा आएको पाइन्छ। संसारभरका नोटहरूमा विभिन्न सुरक्षा विशेषताहरू राखिएका हुन्छन्। सुरक्षा विशेषताहरू हाम्रा नेपाली नोटमा पनि राखिएका हुन्छन्। आपराधिक मानसिकता भएका व्यक्तिहरूले विभिन्न देशका नोटहरू नक्कली बनाउने गरेका छन्। नेपालमा पनि बेला बेलामा नक्कली नोट बनाउने गिरोह सक्रिय रहेको पाइन्छ। नेपाल सरकार वा नेपाल राष्ट्र बैंक, विदेश सरकार वा अधिकार प्राप्त विदेशी संस्थाले निकालेको हो भन्ने भान पार्ने वा विश्वास हुने गरी अनाधिकृत रूपमा निकालेको मुद्रालाई कानूनी भाषामा जाली नोट भनिन्छ। नेपाली बजारमा छिटफुट नेपाली तथा विदेशी नक्कली नोटहरू देखा पर्ने गरेको पाइन्छ। यदि हामीले नोटमा भएका केही सुरक्षाका विशेषता ख्याल गर्ने हो भने कुनै पनि नोट नक्कली हो वा सक्कली हो भनेर छुट्याउन सकिन्छ। नक्कली नोटको पहिचान कसरी गर्न सकिन्छ त? नेपाली नोटमा हाम्रा आँखाले देख्न सकिने केही विशेषताहरू हुन्छन्, जसका बारेमा हामीले जान्न जरुरी छ।
पानी छाप अर्थात् वाटरमार्क। सक्कली नोटमा पानी छाप हुने गर्दछ, जसलाई उज्यालोमा राखेर हेर्दा लालीगुराँस फूलको आकृति स्पष्ट रूपमा देख्न सकिन्छ। नक्कली नोटमा त्यस्तो पानी छाप देखिँदैन।
सुरक्षण धागो। नक्कली नोटमा सुरक्षण धागो हुन्छ, जसलाई उज्यालोमा राखेर हेर्दा अंग्रेजीमा NRB लेखिएको हुन्छ र जसले कुनै पनि अक्षर छोपेको हुँदैन। तर नक्कली नोटमा भएको यस्तो धागोमा अक्षर छोपेको हुन्छ।
कागज। सक्कली नोटमा प्रयोग भएको कागज केही खस्रो हुन्छ र प्रिन्टको गुणस्तर पनि राम्रो हुन्छ। तर नक्कली नोटको कागज छाम्दा चिल्लो हुन्छ र प्रिन्टको गुणस्तर पनि राम्रो हुँदैन।
रङ। सक्कली नोटको रङ पानीमा भिज्दा पनि खुइलिँदैन र लतपतिँदैन, तर नक्कली नोट पानीमा भिज्दा रङ खुइलिने र लतपतिने हुन्छ।
तपाई हामीले यस्ता कुराको बेवास्ता गर्दा कहिलेकाहीँ आफू नै नक्कली नोटको शिकार हुन सक्छौँ। त्यसैले नक्कली नोट र सक्कली नोट चिन्न जरुरी छ। नेपाल प्रहरीले विभिन्न समयमा ठूलो मात्रामा नक्कली नोट सहित त्यसमा संलग्न गिरोहलाई कानुनी दायरामा ल्याउने गर्दछ। गत माघ 23 गते प्रहरीले सर्लाही जिल्ला चन्द्रनगर नगरपालिका 3 बस्ने 44 वर्षीय रामचन्द्र महतोलाई 1000 दरको 61 थान नक्कली नोट सहित 12 जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 7बाट पक्राउ गर्यो। यसैगरी माघ 29 गते 1000 दरका 18,251 थान नक्कली नोट गरी जम्मा 1,82,51,000 नक्कली रुपैयाँ सहित भारतीय नागरिक 22 वर्षीय छोटु भन्ने मोहम्मद सैयाद सफीलाई सुनसरी जिल्ला इनरुवा नगरपालिका 4बाट प्रहरीले पक्राउ गर्यो। यस्तै नक्कली जस्तो देखिने थाईबाट 1000 दरको 14 थान नोटसहित पाकिस्तानी नागरिक 34 वर्षीय शेरदाज खानलाई काठमाडौँ महानगरपालिका 26बाट फागुन 22 गते प्रहरीले पक्राउ गर्यो।
यी त केही प्रतिनिधि घटना मात्रै हुन्। गत आर्थिक वर्ष 2079-80 मा करिब 26,41,300 नेपाली नक्कली नोट र 21,800 भारतीय नक्कली नोट सहित नेपाली र विदेशी नागरिक गरी 130 जना पुरुष र 7 जना महिलालाई प्रहरीले पक्राउ गरेको छ। बजारमा आउने यस्ता नक्कली नोटहरूलाई नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गरी सक्कली वा नक्कली हो भनेर छुट्याउने गरेको छ।
यदि कहीँ कतै तपाईले थाहा पाएर वा नपाएर नक्कली नोट तपाईको हातमा पर्यो र तपाईले त्यो नोट कसैलाई लेनदेनमा दिन खोज्नुभयो भने तपाई नै कानुनी रूपमा सजायको भागीदार बन्नुहुनेछ। त्यसैले बेलैमा आफूसँग भएको नोट सक्कली हो वा नक्कली हो भनेर यकिन गर्नुहोला। यदि तपाईसँग भएको नोट नक्कली हो भनेर शङ्का लागेमा नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा खबर गर्नुहोला।
कसैले पनि नक्कली नोट बनाउन वा बनाउने उद्योग गर्नु हुँदैन। यदि त्यस्तो गरेको पाइएमा त्यस्तो व्यक्तिलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 22 मुद्रा सम्बन्धी कसुर अन्तर्गत नोटको परिमाण र मूल्य विचार गरी 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 1 लाखसम्म जरिवाना हुने कानूनी प्रावधान रहेको छ।
यदि कसैले नक्कली नोट हो भनेर जानी जानी सक्कली सरह चलन गर्ने नियतले त्यस्तो नोट खरिद वा बिक्री गर्न, निकासी वा पैठारी गर्न, लेनदेन गर्न, सक्कली सरह चलनमा ल्याउन वा त्यसको उद्योग गर्न वा आफूसँग राख्नु हुँदैन। यदि त्यस्तो गरेको पाइएमा त्यस्तो व्यक्तिलाई 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवाना हुने व्यवस्था रहेको छ।
यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नक्कली र सक्कली नोटको पहिचान कसरी गर्न सकिन्छ एक सामग्री।
हस्त यिनै सामग्री सँगसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, प्राविधिक मित्र पराग पोखरेल, सहकर्मीहरू अम्बिका केसी, सूर्यध्वज तामाङ र म दीपक राज विश्वकर्मा पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।